कुनै पनि लाइसेन्सको आशय पत्र र लाइसेन्स दिने क्रममा त्यसको सम्पूर्ण जिम्मेवारी, त्यो जुन जिम्मेवारी छ त्यो वहन गर्छ सञ्चालक समितिले। यो व्यक्तिले गर्ने निर्णय होइन। हामीले व्यक्ति र इन्स्टिट्युसनमा फरक पनि बुझ्नु पर्यो। एउटा व्यक्तिले निर्णय गर्दैन, त्यहाँ त्यत्रो प्रतिनिधि भएको एउटा सञ्चालक समितिको बोर्ड छ। त्यो भएर हामीले चाहिँ यो लाइसेन्स दिने प्रक्रियामा व्यवस्थापनको साथीहरू यहाँ हुनुहुन्छ। व्यवस्थापनको साथीहरूले डकुमेन्ट्री एभिडेन्सहरूलाई चेक गर्ने काम चाहिँ व्यवस्थापन समितिले गर्छ, व्यवस्थापनले गर्छ। त्यो व्यवस्थापनको चाहिँ रिकमेन्डेसन चाहिँ बोर्डमा आएर बोर्डले मात्रै आशयपत्र दिने या नदिने निर्णय गर्न सक्छ। जहाँसम्म कुरो आयो 18 जनाले किन पाए, अरूले किन पाएनन्, किन यसरी चाहिँ क्रमिक रूपमा दिइयो भन्ने कुरामा पनि अगेन त्यो अलिकति अध्ययन कम भएर नै हामीले भने जस्तो लाग्यो मलाई। किनभने हाम्रो नियमावलीमै के छ भने 30 दिनको अघि भने समय हामीले तोकेका छौँ। आशयपत्र दिएको समयमा मापदण्ड पुरा गरेँ मैले भनेर निवेदकले चाहिँ हामीलाई चाहिँ डकुमेन्ट सबमिट गरिसकेपछि मेरो पूर्वाधार तयार भइसक्यो, अब तपाईँहरूले निरीक्षण गर्न आइदिनु पर्यो भनेर व्यवस्थापनलाई चाहिँ त्यहाँ दर्ता गरेपछि त हामीसँग केवल 15 दिन समय छ। यो जनतालाई न्याय दिन ल्याएको प्रणाली हो। अब त्यतिखेर चाहिँ हामीलाई अर्थ समितिबाट निर्देशन आयो भनेर हामी रोक्दाखेरि त हामी नै हामीले बनाएको नियमको परिपालना नगर्ने ठाउँमा हुन्छौँ। भोलि कोर्टमा हामीलाई उनीहरूले हामीलाई ड्र्याग गर्न सक्छन्, तपाईँले आफ्नो नियमावली आफैले पालना गर्नु भएन भनेर। त्यही भएर पनि हामीले अर्थ समितिको निर्देशन चाहिँ त्यतिखेर यो किन आयो भन्ने कुराहरू चाहिँ अध्ययन भएको छैन भन्ने भने हामीले चाहिँ समय पालना गर्ने हाम्रो दायित्व हो, कानुनी दायित्व हो हाम्रो। त्यो कानुनी दायित्वबाट हामी भाग्न मिल्दैन। अब यो बाँकी जुन यो पूर्वाधार तयार उहाँहरूले आफ्नो दायित्व पुरा नगरेसम्म हाम्रो दायित्व सुरु हुँदैन। बाँकी निवेदकहरू छ 43मा एलवा चाहिँ आशय पत्र पाएको मध्ये 18वटाले चाहिँ लाइसेन्स प्राप्त गरिसके, जसले पूर्वाधार बनाएर हामीलाई सूचित गरे र व्यवस्थापनले त्यो मापदण्डलाई चेक गरेपछि त्यो अहिले त्यो जुन चाहिँ नि व्यवस्थापनको डकुमेन्ट्री पक्षमा म कमेन्ट गर्दिनँ, किन सञ्चालक समितिमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ ओभरअल बिगर पिक्चरमा व्यवस्थापनबाट आएको कुराहरूलाई हामीले अगाडि बढाउने हो। बाँकी जुन साथीहरूको जुन निवेदकहरूको प्रक्रिया छ त्यो त उहाँहरूको दायित्व छ। नियमावलीले हामीलाई सबै दायित्व दिएको छ, उहाँहरूको आफ्नो दायित्व पुरा गरेपछि उहाँले पूर्वाधार पुरा गरेको हामीलाई सूचित गरेपछि उहाँलाई पनि न्याय त्यसरी नै पाउने हो, कसैलाई पनि अन्याय हुँदैन, सबैले पाउने हो। सिन्डिकेटलाई ब्रेक गर्दाखेरि त सिन्डिकेटको चाहिँ सँग आबद्ध भएका मानिसहरूबाट घुसपेट हुनु, त्यसमा चाहिँ आवाज उठ्नु, विरोध हुनु स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर हाम्रो प्रक्रियामा कहीँ गल्ती कमजोरी भएको छैन, हामी गल्ती कमजोरी हुन पनि दिँदैनौँ। गल्ती भएको छ भने हामीलाई कारवाही गर्ने निकायहरू पनि छँदैछ नेपालमा, त्यसको त्यो कारवाही भोग्न हामी तयार छौँ। हामीले 10% नीति मार्फत नेपालको रेमिटेन्स सेक्टरलाई पुरा चलायमान बनायौँ। हामीले हुन्डी कारोबारलाई दुरुत्साहित गर्नलाई हामीले 10% श्रमिकहरूलाई कोटा दियौँ। त्यसले गर्दा जुन चाहिँ नि आजभन्दा 11 महिना अगाडि 5 महिनामा विदेशी मुद्रा सञ्चित आएको कुरा अहिले 11 महिनामा पुग्न लागेको छ। त्यो हाम्रो नीतिको एउटा ठुलो त्यसमा भूमिका छ। हामीले नेपालमाबाट विदेशमा गएका श्रमिकहरूलाई 10% नीति यस्तो फास्ट ट्र्याक पोलिसी ल्यायौँ, नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ भन्ने बेलामा सियासमा शुल्क 100 रुपियाँसम्म चार्ज गर्न पाउँथे नेपाली जनताहरू। 56 लाख लगानीकर्ताले एउटा फारम आइपिओ भर्दाखेरि 100 रुपियाँसम्म लिन पाउने प्रावधानलाई घटाएर हामीले 5 रुपियाँमा झारेका थियौँ, 100लाई 5मा झारेका थियौँ। जनताको संरक्षण हामीले त्यसरी गरेका थियौँ। जब त्यहाँ चाहिँ आर्टिफिसियल रूपमा ओभर सब्सक्राइब गर्न खोजेको, जनताहरूलाई झुक्क्याउन खोजेको, 12-12वटा ट्रान्ज्याक्सन चाहिँ 10-10 लाख किता भनेको एकजना व्यक्तिले 43 करोड 50 लाख बराबरको फेक ट्रान्ज्याक्सन गराएर घोराही सिमेन्टमा जनताको आकर्षण बढी छ भनेर देखाउन खोजिएको जुन गुनासो तुरन्तै आएपछि हामी पुरै सिनियर लिडरसिप टिम हामी चाहिँ 5 घन्टा कन्टिन्युस हामी बाहिर नगइकन मिटिङमा बसेर हामीले उपयुक्त निर्णयमा पुग्यौँ र जनताको लगानी संरक्षण गर्नलाई। किनभने जनताको त्यति पैसाहरू त जो त क्वालिफाइड भएको जनताहरू पनि छन्, जो रिजेक्ट भएका त उनीहरूका आफ्ना स्वार्थ बाजेका ग्रुप हुन सक्छन् या नहुन सक्छन्, र उनीहरूको त्यो चासो आइसकेपछि चाहिँ त्यो ब्लक एकाउन्टबाट जनताको ब्याङ्क एकाउन्टबाट कम्पनीमा खाता पैसा गएपछि त हामीलाई निर्णय फर्काउन नै गाह्रो हुन्छ। त्यो भएर उनीहरूको जनताको चाहिँ जुन पैसा छ त्यो पैसा र उनले पाउने इन्ट्रेस्ट चाहिँ कम्प्रोमाइज नहोस् भनेर नै हामीले हिजो एकदम इमिडिएट डिसिजन लियौँ र त्यसको सम्पूर्ण सार्वजनिक निष्कासन प्रक्रियालाई त्यही नै स्थगित गर्यौँ। घोराही सिमेन्टको अब यसमा छानबिन सुरु हुन्छ मान्यज्यू। यसको 3टा पक्षमा छानबिन चाहिँ हुन्छ। एउटा यसको रेटिङ कम्पनीको चाहिँ त्यसमा स्वार्थ बाँचिएको भन्ने पनि गुनासो पनि हामीलाई परेको। तर त्यो गुनासोमा हामीले प्रारम्भिक, अघि मान्यज्यूहरूले भन्नुभयो जस्तो, पूर्व अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामीले गुनासो पर्दाखेरि त्यसलाई तुरुन्तै हामीले त्यसलाई राइट र रङ चाहिँ भन्नु हुँदैन। त्यो गुनासोमा प्रारम्भिक अनुसन्धान गरेर मात्रै एउटा निर्क्योलमा स्टेपमा जानुपर्ने हुन्छ। हामीले प्रारम्भिक अनुसन्धान गरेपछि त्यसमा चाहिँ केही चाहिँ स्मोक देखिएपछि हामीले त्यसलाई अगाडि बढाएका छौँ, पहिलो। दोस्रो चाहिँ जुन यो फेक ट्रान्ज्याक्सन देखाएर जनताहरूलाई प्रलोभनमा पारियो कि यो कम्पनी एकदम उपयुक्त छ, यसमा लगानी गरौँ भन्ने देखाउन जुन वातावरण गरियो त्यसलाई पनि छानबिन गरिन्छ। र तेस्रो चाहिँ अन्डरराइटिङको प्रोसेसलाई पनि एउटा त्यसमा पनि स्पष्ट के हो, कसरी अन्डरराइटिङ गरेको हो, किनभने जनताको लगानीको संरक्षण गर्ने पहिलो स्टेपको जिम्मेवारी अन्डरराइटिङ एजेन्सीको हो। अन्डरराइटिङ एजेन्सीले चाहिँ कुनै पनि वित्तीय विवरण नहेरिकन, त्यसको चाहिँ भ्यालिडिटीलाई नहेरिकन, त्यसमा चाहिँ एउटा सबै चेक एन्ड ब्यालेन्स नगरिकन अन्डरराइटिङ गर्दाखेरि जनताहरू चाहिँ अप्ठ्यारो पर्न सक्छन्। र नियमनकारी निकाय मैले अघि नै भने भगवान हुँदैन, व्यक्ति नै हुन्छन्।